उहाँलाई मैले सिंहदरबारको एउटा सानो टुर पनि दिएँ।
हो।
अब आउने होइन त,
अब 84को लागि तयारी गर्दैछौँ, सल्लाह गर्दैछौँ कसरी अगाडि जाने, के गर्ने होइन, यिनी सबै कुराहरू छन्। अब बिस्तारै सबै मिलेर जनताको भावनालाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने हो। तमाम समस्याहरू छन्, एकदमै गाह्रो पनि छ, तर सबै मिल्यो भने सकिन्छ। देश विदेशमा भएको सबै मिल्नु भयो भने अहिले त सानो शक्ति छ होइन। सुमना हामी जस्तो सोच भएको मान्छेहरू भनौँ न एक हिसाबले नेपाललाई केही गरौँ भन्ने सबैले इनिसिएसन छ। इनिसिएसन राम्रो भएको छ, बिरुवा एकदमै राम्रो रोपिएको छ गएको पालि। अब त्यो बिरुवा चाहिँ मास्नको लागि सबै कसिनु भएको छ होइन। अब तिनवटा प्रमुख पार्टीका त हुन्छ नि, जोड तोडले कहाँबाट कसरी सिद्ध्याउने यो बिरुवालाई भनेर भन्ने हुनुहुन्छ।
ल है, झुटोले हेर्नुपर्छ, के गर्ने आफ्नो विचार गर्ने हो है,
तर मेरो विचारमा चाहिँ यो बिरुवा झन् व्यापक रूपमा ग्रो हुँदैछ होइन।
के गर्ने गरौँ, आफैले गर्दा नि हुन्छ, पार्टीमै लाग्नुपर्छ भन्ने पनि छैन, स्वतन्त्र भएर गर्दा नि हुन्छ।
हामी अल्टरनेटिभ पोलिटिक्स गर्ने सबैलाई मास्नै खोज्नु भएको छ नि त, जो जो भए पनि। अनि त्यही भएर यो कुरामा चाहिँ जस यही कुरामा सल्लाह भएको थियो, कसरी अगाडि बढ्ने, के गर्ने, अनि यत्र तमाम समस्याहरूलाई चाहिँ हामीले कसरी जुत्दै जाने, अनि फेरि हिमालतिरको जनसङ्ख्यालाई कसरी अप्रोच गर्ने, अथवा डडेलधुरा जस्तो विकट पनि एउटा क्षेत्रहरू छन्, धेरै विकट क्षेत्र छन्, त्यस्तोमा
जस्तो अघिल्लोचोटि सागर ढकालले जसरी गरेको थियो, यस अरू केही होइन, यो अहिलेको सिस्टम विरुद्ध आफू लड्ने हो होइन। सिस्टम साह्रै नै खराब भइसक्यो, केही गरेर बस्न सक्ने स्थिति छैन, केही गरौँ सपोर्ट
हेलिकप्टर
कसरी अप्रोच
मिल्दैन,
चढेर
गर्ने।
पार्टीमै लाग्नुपर्छ।
जानुपर्छ सक्छौ?
अब हामी जस्तो पार्टी कुनै पनि पार्टीमा नलागेको व्यक्तिलाई चाहिँ साह्रै गाह्रो भएको छ।
त्यही त, अब त्यस्तो हेलिकप्टरै चढ्दैन सबै ठाउँमा जाने मान्छेहरू पनि छन् होइन।
म पनि अहिलेसम्म कुनै पनि पार्टीमा गरेको छैन ल, म
हाम्रो त्यो हैसियत छैन, तर हाम्रो
हाम्रो त्यो हैसियत छैन।
37 वर्ष 38 वर्ष भइसक्यो,
हैसियत चाहिँ के छ भन्दाखेरि हामीले गर्नुपर्ने काम
हो
मैले अहिलेसम्म कुनै पनि
हामी गर्छौँ, तर
हो
पार्टीलाई भोट पनि दिएको छैन। भोट त के, मैले अहिलेसम्म
तपाईँहरूको साथ सहयोग चाहिन्छ।
हो
मैले आज हाम्रो सागरजीलाई सिंहदरबारको टुर दिँदै अब अर्कोचोटि चाहिँ नि
भोटको आइडी कार्ड पनि बनाएको छैन, भोटर कार्ड पनि बनाएको छैन भनौँ न, किनकि फ्रस्ट्रेसन
हो
हाम्रो सागरजी सिंहदरबार छिर्ने गरी,
छैन, कसैले गर्छ छैन। तल तल लड्यो, गाउँ
हो
पास मिलाइदिन नपर्ने गरी
गाउँमा गऱ्यो, गाउँघरमा छरछिमेकी झगडा गरेर पार्टीको नाममा
हो
उहाँ आउनुहुन्छ
झगडा गरेर भोट दिने बेला
त्यही त।
है।
है, लास्टमा गएर माथिको टाउको टाउको मिलेर खान्छन्, तल तल भोलि आफै मिल्नुपर्छ।
अब सकेसम्म म मात्रै होइन, म मात्रै आएर पनि भएन, हामी जस्तो सागर जस्तो सुमना जस्तो मान्छेहरू जति पनि हेरिराख्नु भएको छ होइन, धेरै आउनु पर्यो, कम्तीमा 1000 1500 होइन कि अझै धेरै मान्छेहरू आउनु
अहिले जुन झगडा गरेको छ भोलिपल्ट नै मिल्नु कसरी, अलि रिस रहन्छ होइन, आफ्नो
हामीलाई
पर्यो, एक्टिभली हुनु पर्यो।
चित्त दुख्छ। त्यो
36,000 भन्दा
हो
कारणले गर्दाखेरि
बढी
हो
चाहिँ
जनप्रतिनिधि चाहिन्छ
चाहिएको छ। सकिन्छ भने मेरो त हाम्रो सबैको अनुरोध के भन्दाखेरि आफ्नो क्यापासिटी हेर्नुहोस्, आफूलाई कहाँ कहाँ इन्ट्रेस्ट लाग्छ, इन्ट्रेस्टको पनि कुरा भयो, कसैलाई सांसद हुन मन नपर्ला, कसैलाई पालिका अध्यक्ष हुन मन पर्ला, त्यसको लागि तयारी गर्नुहोस्।
सकभर टाउको टाउको मिलेर खाने नबनाऊ होइन, बरु सकिन्छ पार्टीमा सकिँदैन स्वतन्त्र लडौँ, गर्ने सक्ने मान्छे होइन, जो सम्बन्धित छ त्योसँग दक्ष छ त्यो व्यक्ति आफू अगाडि आउनु, गरौँ, गर्नुपर्छ।
मैले पनि अब सुरुवात गर्छु 3 महिनापछि चाहिँ होइन, 3 महिनापछि मैले एक्टिभली सुरुवात गर्छु, तपाईँहरूकोमा पालिका पालिकामा आउँछु, वडा वडामा आउँछु होइन, अनि त्यहाँ पनि सल्लाह गरौँला।
यस्तो अवस्थामा सबले गरिन्छ, म पनि सपोर्ट गर्छु होइन। तर पार्टीमा चाहिँ कुनै पनि पार्टीमा चाहिँ मलाई अहिलेसम्म विश्वास लाग्दैन।
तर हजुरले पनि अब इनिसिएसन चाहिँ गर्नुहोस्, इनिसिएसन गर्ने टाइम भइसक्यो। कोही विदेश हुनुहुन्छ होला, म पनि हेर्नु डडेलधुरामा गएर चुनाव लडेँ, हारेँ, काममा गएँ, तपाईँ पनि आउनुहोस्, फेरि 84मा चुनाव लड्नुहोस्, सकेको प्रयास गर्नुहोस्, हार्नुभयो भने आफ्नो पेसा नछोड्नुहोस्, काममै जानुहोस् होइन।
अब रासो रासो भन्दैछ सबैले, हेरौँ अहिलेचोटि हेर्नलाई गरेको हो र गर्न दिएनन् है, आफ्नो ठाउँमा छ।
त्यसको लागि केही छैन, राजनीतिलाई पेसै बनाउनुपर्छ, जिन्दगीभरि नै काम गर्नुपर्छ भन्ने छैन।
र अझै पनि अब के छ स्थिति, अब प्रयासमा छन् होइन, त्यो कारणले गर्दाखेरि अरू ठुला तिनवटा दल जतिको चाहिँ नहेरौँ, अझै चान्समा हेरौँ।
त्यसको एउटा प्रत्यक्ष उदाहरण म पनि हो। त्यही भएर हजुर पनि अहिले काम गरिराख्नु भयो होला, कोही दुबईमा काम गर्नुभयो होला, कोही कतारमा काम गरिराख्नु भएको होला, कोही युरोपमा काम गर्नुभयो होला, कोही युएसमा हुनुहुन्छ होला, कोही चाइना हुनुहुन्छ होला।
तर सकिन्छ स्वतन्त्र पनि गर्न सक्छ, स्वतन्त्र पार्टी भन्दा पनि स्वतन्त्र आफू उम्मेदवार रूपमा एक्लै एक्लै गरेर, जस्तो अब बालेनले हर्कले गरे जस्तो तरिकाले, राजेश के अरे हाम्रो हमालले गरे जस्तो तरिकाले गर्नुहोस् होइन, त्यो पनि राम्रो कुरा हो, सकिन्छ गर्नुपर्छ
आउनुहोस् एकचोटि 84मा 6 महिना अगाडि आए पनि हुन्छ। म गएको पालि डडेलधुराको चुनावमा जम्मा 6-7 महिना अगाडि आएको हो, र तर मैले तयारी चाहिँ 1 वर्ष अगाडि गरेको थिएँ होइन। तपाईँले पनि अब तयारी सुरु गर्नुहोस्, आउनुहोस् होइन। सकेसम्म राम्रो मान्छेलाई अगाडि बढ्ने, आफूभन्दा राम्रो मान्छे आयो भने छोडिदिनुहोस् पनि, आफूलाई मनले खाएको मान्छे आयो भने आफै लड्नुपर्छ, फेरि नयाँ नयाँहरू फेरि लडेर फेरि उही पुरानोले जित्ने स्थिति पनि नहोस्, त्यो पनि एउटा सचेत हुनुपर्ने चाहिँ हामी छ होइन।
है। अब हामीलाई त त्यो सकिँदैन, बाटो पनि हुनुपर्छ, पोलिटिक्स गर्न सक्नुपर्छ
हो
है।
त्यही नै हो।
एकदमै।
ल मलाई पनि चित्त बुझेको छ, के कसो गर्नुहुन्छ है, आफ्नो तरिकाले गरौँ।
अब सागरजीले भन्नुभयो जस्तो 84मा त मजाले बजाउनुपर्छ, स्विप गर्नुपर्छ, तर त्यसको लागि यो नयाँ सोच भएको साथीहरू चाहिँ सबैजना एक ठाउँमा आउनुपर्छ र हातेमालो गरेर अगाडि बढ्नुपर्छ है।
84मा हो गर्नुपर्छ हो। मेरो यही भनाइ, मेरो राम्रो सोच नयाँ सोच भएको व्यक्ति हुनुपर्छ कि नयाँ जमाना नयाँ आइसक्यो होइन, नयाँ सिस्टममा नयाँ जमानामा अब के गर्नुपर्छ, अगाडि के गर्दा बेस्ट हुन्छ, त्यो हाम्रो हजुरबा भन्दा पनि हजुरबाको हजुरबा हुने बेला भइसकेको मान्छेहरूलाई नयाँ सोच लिन सक्दैन कि विकास कसरी गर्ने, के गर्दा कहाँबाट विकास हुन्छ, त्यो परिकल्पना गर्न सकेका छैन।
उहाँले भने जस्तो राजनीतिलाई पेसा बनाउन हामी आएको होइन, होइन। उहाँ जसरी आफ्नो काममा फर्किनु भयो, काम गर्नुभयो, घर जानुभयो नि होइन, त्यसरी नै हामी सबैजनाले आफ्नो काम पनि गर्ने हो, राजनीतिक रूपमा देशको सेवा गर्ने हो। राजनीति जस्तो ठुलो अवसर होइन, यो अर्को ठाउँमा हामीले इम्प्याक्ट गर्छौँ, तर हाम्रो क्षेत्राधिकार थोरै हुन्छ।
पुरानो जस्तो तरिकाले गरेछन् त्यही तरिकाले मात्र गर्नले कहाँ सकिन्छ।
तर राजनीतिमा बसेर हामीले ठुलो धेरै देशको सेवा गर्न सक्छौँ।
अब अनि अब विकास भयो भन्छ नि, फोन आयो, टेलिफोन आयो, यो त अटोमेटिक विकास हुने चिज हो, यो त अटो विकास हो।
देशको चाहिँ अब बदल्नुपर्छ भन्ने जतिजनालाई लाग्नु भएको छ, तपाईँहरूले राजनीतिमा इन्ट्रेस्ट लिनु भएको छ भने तपाईँहरूले सोच्न थाल्नु पर्यो है, निर्वाचन नजिक छ
यो त समयको माग अनुसार विकास भएको रोडहरूदेखि लिएर यो टेलिफोनहरू, यो मोबाइलहरू जति पनि छ, यो त अटोमेटिक विकास हो।
हो
होइन।
यो त जनताले किनेको छन्, सरकारले किनेको दिएको होइन नि त।
तपाईँ प्रत्यक्ष आफू निर्वाचनमा नआउने हो भने चाहिँ नि निर्वाचनमा जान लायकको साथी होइन, जसको क्षमता छ, जसको इमानमा तपाईँलाई शङ्का छैन भने उहाँलाई प्रोत्साहन गर्नु पर्यो, जानु पर्यो भनेर होइन।
यो त जनताले लगानी गरेर जनताले किनेकोबाट ट्याक्सबाट अब एनसेल एनटिसी जुन छ, जनताले आफूले फोन सोन गरेर पैसा कमाएर त गरेको नि त, पैसा नगर्ने सरकारले मात्र गरेको भए यो गरिराख्न सक्छन्?
अथवा त्यो छैन भने चाहिँ नि अरू बाहिरबाट क्यान्डिडेटहरू परख गरेर उहाँलाई सपोर्ट गर्नु पर्यो होइन।
बाटोघाटो गाडीहरू किनेका छन्, त्यो त व्यक्तिले गर्दाको भएको हो नि, सरकारले गरेको होइन।
आर्थिक रूपमा सहयोग गर्ने हो कि भौतिक रूपमा सहयोग गर्ने हो कि आफ्नो वचनले सहयोग गर्ने हो, सहयोग गरिदिनुहोस्।
एउटा गाडी किन्दाखेरि 220% भ्याट तिरेर, ट्याक्स तिरेर भनौँ न गरेको छ हामीले।
यो भिडियो हेरिराख्नु भएको साथीहरू धेरैभन्दा
हो
हरेक वर्ष हामीले गाडीको बाइकको ट्याक्स, रोड ट्याक्स तिरेछौँ, त्यो
धेरैलाई हाम्रो सागरजीको र मेरो मेसेज पुर्याइदिनु होला।
अनि त्यसपछि अन्तिम अनुरोध चाहिँ 84मा, 84को वैशाखमा स्थानीय तहको होला अथवा 84को वरिपरि होला, कम्तीमा चुनाव लड्नको लागि नहिचकिचाउनुहोस्, केही चाहिँदैन।
पैसाले हो नि त बनाएको। थोरै सरकारले आफ्नो लगानी गरेर गरेको छैन हो। ल सरकारलाई चाहिन्छ पैसा, केही छैन, तर पैसाको सदुपयोग हुनु पऱ्यो।
म हेर्नु पैसा खर्च नगरिकन चुनाव लडेको, माममारी धनी हुनपर्छ, पार्टीको आशीर्वाद हुनपर्छ, यो सबै माइन्डसेट छ भने यसलाई निकालिदिनुहोस्, आउनुहोस्।
आफ्नो सात पुस्तालाई पुग्ने मात्र गरेर भएन के, चाइना जस्तो सिस्टम हुनु पऱ्यो। आफ्नो सम्पत्ति आफ्नो छोरछोरीलाई सुद्धा नहुने, आफैले कमाएर घर जग्गा बनाउने गर्नु र आफ्नो हुनु पऱ्यो।
84मा केही नभए पनि स्थानीय चुनावमा 1-2 महिना 2-3 महिना जति सक्नुहुन्छ, फेरि सङ्घीय चुनावमा 1-2 महिना 2-3 महिना जति सक्नुहुन्छ, अझै सक्नुहुन्छ भने पुरै स्थानीयदेखि सङ्घसम्मै आइदिनुहोस्, बसिदिनुहोस्, क्याम्पेन गरिदिनुहोस्।
बाउको सम्पत्ति सो त सरकारी हुने र छोरछोरीलाई बरु भविष्य नसकेमा सरकारले गर्ने हेर्ने
त्यसपछि पनि चुनाव हारिएछ भने तपाईँले आफ्नो पेसामा जाने गरेर आउनु होला। फेरि ए 5 वर्ष म लुटेर बस्छु, चुसेर बस्छु, राजनीति नै गर्छु भन्ने पनि छैन।
त्यो हुनु पऱ्यो नि।
यदि तपाईँ राम्ररी व्यवस्थापन रूपमा गर्नु भएको छ भने चाहिँ आउनुहोस्, 5 वर्ष 10 वर्ष कति राजनीति गर्ने आफ्नो एक्जिट प्लान लिएर आउनुहोस्। यो जिन्दगीभरि जो सुरु गरेदेखि मरुन्जेलसम्म चाहिँ नगर्नुहोस् होइन। अनि त्यो हिसाबले गर्दै गर्दाखेरि आउनु होला। अझ विशेष गरी चाहिँ विदेशमा हुनुभएकोहरूले चाहिँ सकेसम्म आइदिनु होला, सकेसम्म अब ट्राई गर्नु होला। तपाईँको बिदा होला, बिदा अलिकति जम्मा गरेर राख्नु होला, पैसा पनि जोगाएर राख्नुहोस्।
पैसा जोगाएर बस्नुहोस्, बिदा जोगाएर बस्नुहोस्, आएर मतदान गर्नुपर्छ है।
हो हो, अब चाहिँ अति भइसक्यो।
ल हस्, त्यही हो, म पनि भनेको यही हो।
अब हामी पनि हाम्रो छिमेकीहरू जस्तै विकासमा अगाडि जानुपर्छ। म भर्खर युगान्डा।